नेपालको यस जिल्लाका अध्यक्ष मौलाना ईसा साहब, केन्द्रीय सदस्य मौलाना अन्सार साहब, मौलाना उमेश रहमानी साहब, अन्सार साहब, जनाब हारून साहब, मौलाना कबूल साहब, उजैर साहब, आप ज़हीर साहब और यहाँ मौजूद सभी पत्रकार और दूसरे साथी लोग, म के भन्न चाहन्छु भन्ने खास गरी यो पत्रकार सम्मेलन आयोजनाको कारण के छ भन्ने, हाल अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा महिला जागरण सम्बन्धी कार्यक्रममा बोल्ने क्रममा उहाँले इस्लाम र मुस्लिम समुदायका सम्बन्धमा एकदम निराधार र कपोल कल्पित कुराहरू उहाँले राख्नुभयो, जुन कि एकदम आधारहीन, गलत र त्यो कुराबाट हामी एकदमै स्तब्ध भएका छौँ, निराश पनि भएका छौँ कि देशका सम्माननीय प्रधानमन्त्रीले कसरी त्यो कुरा बोल्नुभयो। त्यसले गर्दा हाम्रो कुरा राज्यसम्म जाओस्, देशका जुन अहिले कार्यकारी हाम्रो अभिभावक हुनुहुन्छ उहाँसम्म जाओस् र उहाँको तर्फबाट यस्ता अभिव्यक्तिहरू नआओस्, बरु फिर्ता होस्। त्यसले गर्दा यो प्रेस कन्फरेन्सको आयोजना जमियत उलमा नेपालले गरेको छ र यो प्रेस विज्ञप्ति हामी तपाईहरूको समक्ष प्रस्तुत गर्दछौँ। प्रेस विज्ञप्ति। सम्माननीय प्रधानमन्त्री सुशिला कार्कीज्यूले महिलाहरूको सम्बन्धमा इस्लाम धर्म र मुस्लिम समुदायको इतिहास बारेमा दिएको कपोल कल्पित र सद्भाव बिथोल्ने खालका अभिव्यक्ति अत्यन्तै दुखद र चिन्ताजनक तथा यथार्थ विपरीत रहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले आफू आफ्नो दिएको अभिव्यक्ति फिर्ता लिन तथा आफ्नो पदीय दायित्वमा केन्द्रित रहन सम्पूर्ण मुस्लिम समुदायको तर्फबाट माग गर्दछु। अध्यक्ष मोहम्मद खालिद सिद्दिकी, जमियत उलमा नेपाल। यो हजुरहरूको अहिले हाम्रो तर्फबाट त्यति नै हो। स्टेजहरूबाट पनि महिला अधिकारका कुरा हामी गर्छौँ, तर संसारमा कहिले नहुने कुरो, इतिहासमा कहिले नहुने कुरो मुस्लिमहरूको टाउको माथि थोपार्ने जुन उहाँले इतिहास राख्नुभएछ त्यो गलत हो।
के राख्यो त्यो?
जसरी अरब मुस्लिमहरू त्यो महिलाहरूलाई जिउँदै गाडिदिन्थे, यो कहीँ इतिहासमै छैन। बरु मुस्लिमहरूको त इतिहास यो रहेको छ कि अरबहरूमा जुन परम्परा, आदमकालमा जुन परम्परा थियो आइमाईलाई जिउँदो गाड्ने, त्यो इस्लाम आएपछि त्यसलाई एकदम बन्देज लगाएको छ, रोकेको छ। त्यो इस्लाम अरबहरूले इस्लाम स्वीकार गरेपछि मात्र यो क्रिया रोकेको छ, यो घृणित क्रिया रोकेको छ। अनि सम्माननीय प्रधानमन्त्रीज्यूले यो कुरा मुस्लिमहरूमाथि थोपार्नुभयो, गलत इतिहास हो। उहाँ त एकदम प्रतिष्ठित व्यक्ति हुनुहुन्छ, प्रधान न्यायाधीश भइसकेको व्यक्तित्व, देशको अभिभावक। उहाँको त एक एक शब्द बिक्छ, उहाँको मुखबाट कसरी यस्ता कुराहरू आयो? उहाँले बोल्नु पर्यो, ठिक छ बोल्नुहोस् न, तर यथार्थ बोल्नुहोस्। उहाँले मामलामा अहिले जुन समाजले अग्रता लिएको छ, राम्रो कुरा हो, मुस्लिम समाजले पनि लिएको छ। केही नकारात्मक कुरा हाम्रो आपत्ति कहाँ छ भने जुन कुरा हामी कहाँ छँदै छैन, हाम्रो कन्सेप्टै छैन, होइन?
त्यही पनि जस्तो बुन्दागत रूपमा यहाँले स्पष्ट पारिदिनुहोस् न तपाईँलाई मेन
हाम्रो मेन यही कुरो हो। मेन एउटा कुरा त यो हो कि जिउँदै गाह्रो थियो।
कि महिलालाई जिउँदै गाड्थ्यो, एउटा कुरा।
हामी कहाँ मतलब आस्थाको रूपमा हामी अभद्र व्यवहार गर्छौँ, हामी शिक्षामा महिलालाई बन्देज गर्छौँ, शिक्षा प्राप्त गर्नबाट रोक्छौँ, महिलाले शिक्षा प्राप्त गर्नु हुँदैन भन्ने यस्ता प्रकारका जुन अभिव्यक्ति उहाँबाट आएको छ त्यो छैन, त्यो निराधार हो। अफगानिस्तानतिर ध्यान दिन उपयुक्त हुन्छ। उहाँले नेपालको सम्बन्धमा जुन जिम्मेवारी पाउनुभएछ त्यो जिम्मेवारी निर्वाह गर्दा अलि राम्रो, हामी सहयोग गर्न तयार छौँ।
आफूले पाएको दायित्वमा उहाँले केन्द्रित हुनु पर्यो भन्ने हाम्रो भनाइ र जुन उहाँबाट जुन अभिव्यक्ति आएको छ उहाँबाट फिर्ता होस् हाम्रो माग।
यहाँहरूको के धारणा छ?
बहुविवाह के नेपालमा यो छ, वैध छ?
छैन।
छैन। जुन कुरा वैध छैन त्यो कुरा किन उठाउनु भयो? जुन कुरा कानुनसँग छैन नेपालमा त्यो कुरा किन उठाउनु भयो? र त्यो कानुन विपरीत कुनै मुस्लिमले यदि त्यो काम गर्छ भन्ने त्यसमाथि मुद्दा लाग्छ कि लाग्दैन? उहाँ स्वयं न्यायाधीश, प्रधान न्यायाधीश भएर आएको व्यक्तित्व हुनुहुन्छ। त्यस्ता कुरा जुन कानुनमा नै छैन त्यस्ता कुरा उहाँलाई उठाउँदा अलि सुहाउँदो भयो।